भारतीय बजारबाट चोरी तस्करी गरेर भित्राइएका विभिन्न सामानका कारण सरकारको राजस्वमा गिरावट आएको छ। भन्सार कार्यालयमा विभिन्न खाले सामग्री आयात निर्यातका लागि सरकारले सीमा नाकामा कर्मचारीदेखि सुरक्षा निकायलाई खटाए पनि चोरी तस्करी रोकिन सकेको छैन। अझ सरकारी संयन्त्रले सीमा नाकामा कडाई गर्न नसक्दा रुपन्देहीमा भन्सार छलीका भारतीय गुट्खा बजारभरि निर्वाध खरिद बिक्री भइरहेका छन्। यसले राजस्व चुहावटका साथै सरकारी संयन्त्रको काम कारबाहीमाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
सरकारी मापदण्ड पूरा गरेर सञ्चालनमा आएका नेपाली सुर्ती तथा गुट्खाजन्य पदार्थ बिक्री वितरणमा भैरहवाका स्थानीय तहले धमाधम रोक लगाइरहेका छन्। यसरी स्वदेशी उत्पादन बिक्रीमा रोक लगाइरहँदा भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरूमा भने भन्सार छलीबाट भित्र्याइएका भारतीय गुट्खा छ्यापछ्याप्ती बिक्री भएको पाइन्छ। अहिले रूपन्देहीका साना ठूला सबै सहर र भित्री गाउँका पसलै पछि अवैध रूपमा भित्र्याइएका भारतीय गुट्खा खुलेआम बिक्री भइरहेका छन्। खुलेआम अवैध गुट्खा बिक्री भइरहँदा नियन्त्रणमा कुनै निकायले चासो दिएको पाइँदैन।
भन्सार महसुल नतिरिकन बजारमा त्यस्ता खालका वस्तुहरू चाहिँ छ्यापछ्याप्ती भेटिएको चाहिँ सन्दर्भमा भन्सार कार्यालय आफै पनि प्रोएक्टिभ भएर त्यसलाई अनुगमन गर्न आफै पनि सक्छ। त्यो बाहेक आन्तरिक राजस्व कार्यालयको पनि छुट्टै चाहिँ भूमिका रहन्छ र होलिस्टिक एप्रोचमा जिल्ला प्रशासन कार्यालयले हेर्नुपर्छ र छिटोभन्दा छिटो आज र भोलिभित्रै नै हामीले चाहिँ राजस्व चुहावट समितिको बैठक तुरुन्तै आह्वान गर्छौँ।
सुर्ती तथा गुट्खाजन्य पदार्थ बाह्य मुलुकबाट आयात गर्दा खरिद गरेको मूल्यको 80% भन्सार महसुल, 13% मूल्य अभिवृद्धि कर, प्रति किलो 821 रुपैयाँ अन्तशुल्क र 60 रुपैयाँ स्वास्थ्य जोखिम कर लाग्छ।
हाम्रो यो आर्थिक वर्ष 79-80 को यो माघ मसान्तसम्म यस भैरहवा भन्सार कार्यालयबाट गुटखाको पैठारी भएको चाहिँ हाम्रो डाटाबेसबाट देखिँदैन। भन्नु खोजेको अहिलेसम्म यो आर्थिक वर्षमा हाम्रो इम्पोर्ट चाहिँ जिरोै छ गुटखाको हकमा।
सुर्ती तथा गुट्खाजन्य पदार्थ सेवन गर्नु स्वास्थ्यका दृष्टिकोणले राम्रो मानिँदैन। यसबाट सबै नागरिक टाढा रहेकै राम्रो। तर अवैध रूपमा भारतीय गुट्खा भित्रिँदा दैनिकै लाखौं राजस्व चुहावट भएको छ भने करोडौं लगानी गरेर स्वदेशमा खोलिएका उद्योग विस्थापित हुने अवस्थामा पुगेका छन्। अर्कोतर्फ यसले जनस्वास्थ्यमा समेत जोखिम निम्त्याइरहेको छ। त्यसैले अवैध गुट्खा नियन्त्रणमा सबै निकाय चनाखो बन्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।